Welcome to my channel or welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम नै ठिक छु। अनि thank you so much, thank you, thank you, thank you, thank you, thank you so much everyone for 500 subscriber। अनि फाइनल्ली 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 500 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ। आज मेरो युट्युब च्यानल खोलेको 2 मन्थमा चाहिँ 500 सब्सक्राइबर कम्प्लिट भयो। I'm so happy. यति छोटो समयमा यति धेरै माया दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अझै गरी यसै गरी माया र साथ सपोर्ट दिनु होला अनि ड्रिम 100 ए 1000सम्म, 1Kसम्म कम्प्लिट गरिदिनु होला। Thank you so much everyone। अनि त्यसपछि लाएर त्यही नै हो, I'm so happy। ए मेरो युट्युब च्यानलमा 500जनाले सब्सक्राइब गरे, के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद। मेरो छोरीलाई सबैजनाले माया गरिदिनु होला।
Thank you.
Oh my god, 500 complete! यो त पार्टी गर्ने टाइम हो। कङ्ग्रेचुलेसन।
फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ नेक्स्ट डे अनि आज चाहिँ म होटल आइसकेको छु, मेरो होटल। अनि सोचिरहेको छु मैले 500 स्पेसल भिडियो चाहिँ के हालौँ त भनेर। अनि मैले एउटा छोटो मिठो प्र्याङ्क गरौँ कि दिपालाई भनेर सोचेको। अब अरूलाई त प्र्याङ्क गर्न सम्भव हुँदैन। अनि अहिले म गाउँमै आएको छु नि त। अनि त्यसपछि लाएर त्यसलाई प्र्याङ्क गरौँ कि भनेर, किनकि मसँग ड्याडको फोन पनि छ साथमा। अनि एउटा फोनबाट भिडियो गरेर एउटा फोनबाट त्यसलाई प्र्याङ्क कल गर्नलाई चाहिँ सम्भव हुन्छ भनेर त्यसलाई प्र्याङ्क गरौँ कि भनेर सोचेको। त्यसलाई मैले मेसेज गरिसकेँ, मेसेज डेलिभर मात्र भएको छ, मेसेजको चाहिँ सिन पनि भएको छैन, डेलिभर भएको छ। त्यो अनलाइनै चाहिँ तर त्यसले मेरो मेसेज हेरेकी छैन। एनिमा नि म त्यसलाई चाहिँ प्र्याङ्क गर्न सक्सेस हुन्छु कि भन्ने आश छ, हेर्नु होला। अनि thank you so much guys फेरि पनि हजुरहरूलाई। अनि अब सरी गाइस, यो भिडियो चाहिँ लेट पोस्ट हुँदैछ। मैले 500 सब्सक्राइब पुगेपछि नि हजुरलाई 500 स्पेसल भिडियो दिन सकेको छैन, त्यसको लागि I'm so sorry. अनि हेरौँ है त, म प्र्याङ्क चाहिँ गर्छु। मैले दुईजनालाई मेसेज गरेको छु, त्यसमा कसको छिटो रिप्लाई आउँछ त्यसलाई नि म प्र्याङ्क हान्छु है त गाइस। ल स्टे ट्युन गाइस। अनि त्यसलाई चाहिँ मैले मेसेज गरेँ, त्यसले भर्खर सिन गरेँ मेसेज। अन्त एउटा कुरा भन्नु छ त, फ्री छस् भनेको, कल गरौँ भनेको, एसएमएसमै भन्न भन्छ। त्यसलाई चाहिँ म केही भनेर कल गर्ने वातावरण बनाउँछु गाइस। अनि हेर्दै गर्नु होला त, स्टे ट्युन गाइस। मैले मुर्गा फेला पारिसकेँ। मैले चाहिँ ड्याडीको मोबाइलमा मेरो आइडी लगइन गरिकन हतार हतार गरेँ। बेला म कल गर्छु है त, लाग्छ लाग्दैन फेरि कस्तो हुन्छ। हेलो,
हेलो। भन्।
कस्तो क्यामेरा, के गरिरहेको छस्?
सुतिरहेको।
एउटा कुरा सोध्नु थियो अनि।
सोध।
है गाइस, के भन्ने, तैँले के भन्नु खै,
भन्न। क्यामेरा त्यो लाउड चाहिँ स्पिकर सानो बना बना।
के भन्छ?
लाउड स्पिकर सानो बना न भनेको।
अँ बनाइसकेँ बनाइसकेँ।
मैतिर फर्के। भन् त। कस्तो मासली छ क्या।
भन्ने आएन हौ गाइस। तैँले होइन
चुम्मी दिएछु।
खै केही पनि होइन, छोड्दै।
सुन्छ क्या फेरि।
मेरो बारेमा कसैसँग कुरा गरेका थिइस्?
फेरि ढाँट्नलाई।
रिस नउठा न, राम्रोसँग भन्दैछु।
कोसँग कुरा गर्नु? कोही न कोही कोसँग कुरा गर्नु? आज भर्खर त जाँदैन। के भन तेरो बारेमा?
आज म भन्ज्याङ गएको थिएँ के, अनि त्यसपछि लाएर एउटा बहिनीलाई भेटेको थिएँ।
को बहिनी?
अनि केही कुरा सुनाउँदै थिएँ, त्यही भएर मलाई डाउट लाग्यो, त्यही भएर तँलाई कल गरेको।
ओ को बहिनी भन् त? के कुरा अनि के बारेबाट कुरा?
के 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 भन्दै थिएँ।
सबै कुरा पुऱ्याएर भने। कोसँग के कुरा गरे? आज भर्खर जाँदैछु कलेजमा।
त्यो त के गरिस् भनेर सोध्नलाई कल गरेको त।
त्यही त भन्न त नि, के कुरा गरेछु, के बारेबाट कुरा गरेछु?
खै के भन्नु के भन्नु,
भन है भन् छिटो।
भन्न नि कस्तो लागिरहेछ सम्झिँदाखेरि पनि।
त गाइज
के कुरा गरे?
भन्न नि आएन हौ। होइन कि अब म आज भन्ज्याङ गएको थिएँ, अनि भन्ज्याङबाट पनि मैले सिधै च्याक उठाएर आइसकेँ।
सबै कुरा हो। भन्न त भन नि, के कुरा गरे भनेपछि?
अनि खै मेरो बारेमा के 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 दिपाले तपाईँको बारेमा के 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 भन्दै थिएँ भनेर के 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 भनी मलाई त यस्तो रिस उठिरहेको थियो। सुरुमा त विश्वास पनि लागेन।
के बारेबाट चाहिँ कुरा निकाले त भन्न भनेको? के के सुनाएको थिएँ भन्नु, मान्छे नभने पनि यो कुरा सुनाएको थिएँ, यसो भने त्यसरी हो त भनेर भन्न मिल्छ होला नि। भनेको मैले हो कि होइन, यो कुरा हो यो कुरा होइन भनेर भन्नु त थाहा नै नभएपछि कसो?
खै मैले मिनालाई त्यति राम्रो साथी त मान्दिनँ, त्यत्तिकै मसँग मलाई मर्यादै गर्छ मिनाले, अनि म त्यत्तिकै बोले मात्रै हो, मसँग कलेजमा बोल्ने साथीहरू यहीँ छँदैछन्, त्यो त मेरो पहिलाको साथी हो भनी दिपाले दिदीले हामी दिपा दिदीले त यस्तो भन्नुहुन्छ तपाईँलाई भन्दै थिएँ।
अझ योभन्दा अगाडि अलि 5-6 वर्ष बितेपछि साथी मान्दैन रहेछ भनेर भने भए हुन्थ्यो नि।
के भने हो त?
के रहेछ सुनाउने? अनि मैले कसलाई भनेको छु फेरि?
कलेजमा प्रायः कलेजै जान म गएँ भने त्यो तेरो बारेबाट अथवा यो सबैले I mean बिर्सेको त नभनौँ कि यहाँ नपढ्ने साथीको कुरा पनि बाहिरको साथीको कुरा पनि गर्दैनन् प्रायः। गरे पनि हामी आजकल त आफ्नै कुरा सुनाउनेमा व्यस्त हुन्छौँ। तेरो कुरा चाहिँ
भन् त, कति उमेरको जतिको चाहिँ?
केही सोच्न सकेको छैन कसम, मलाई कसम एक्सपेक्टेसन भर्सेस रियालिटी यार, छ्या।
मान्छेले यस्तै अरू अरूको कुरा सुनेर दुनियाँ कुरा सुनेर हो क्या न्यु फ्रेन्डसिप टुट्ने भनेकै।
सही बात बेब्स।
विश्वास छैन भने बरु नबोल्दा हुन्छ। यत्रो वर्ष फ्रेन्डसिपमा बसेको हो, बरु विश्वास छैन भने
त्यही त भन्दैछु त, अनि एउटा मात्रै होइन दुई तिन, अनि त्यो बहिनीहरूले चाहिँ कसरी थाहा पायो भन्दैछु त मैले त। अनि सुरुमा त आफ्नो मलाई रिस पनि उठ्यो, जे पनि भन्छौ भनेको, अनि अरू दुई तिनवटा अरू दुई तिनवटा बहिनी पनि थियो।
यदि त्यस्तै सम्झिने हो भने जब त्यस्तै सम्झिने हो भने जब सबै साथी मैले चाहिँ किन बोल्न छोडिनँ?
ओ my God,
म पनि सक्थेँ होला नि त बोल्न छोड्नलाई, मलाई पनि कुनै ऊ थिएन होला नि त नि। तर मैले त आफ्नो साथी मानेर यत्रो के अरे 8 क्लाससम्म पढेको, यति 12 क्लास पुग्नुन्जेलसम्म पनि त नि मैले जति नै झगडा भए पनि मैले केही भनेको थिएँ?
इमोसनल बने। त्यो त केही
सोच्नु पर्दैन। अनि दुनियाँको कुरा सुनेर अहिले आएर के अरे म माथि शङ्का गरेर मलाई नराम्रो तुल्याउन खोजेको तैँले?
कि मैले शङ्का गरेँ हो तँलाई? मैले त्यही त मलाई ट्रस्ट लागेन नि तँलाई, सोध्नु पनि नहुने।
अनि के नराम्रो लाग्यो भने त?
अनि त्यो जे पायो त्यो भन्दा नराम्रो लाग्दैन।
के नराम्रो लाग्यो के भनिस् त? गरेर दुनियाँ थरी कुरा भनेर टेन्सन लिएर बस्ने हो?
अनि त्यो जिन्ना भुनालाई चाहिँ कसरी थाहा भयो त तैँले नभनिकन?
को जिन्दा भुन्ना? म जिन्दाको सङ्गत गर्छु।
रुनु पर्यो।
अरे यार कस्तो कुरा गर्छ। म ठुलैसँग त राम्रोसँग बोल्दिनँ, घरबाट बाहिर निक्लिन्न।
जिन्ना भनेको
म घरबाट कलेजमा गयो भने सरासर कलेज जान्छु, साथीहरूसित भेट्छु, त्यही पनि कुनै तेरो कलेजमा कुनै साथी चिन्दैन त त्यहाँ कसरी चिन्ने मैले?
गाइस कसैले याद गर्दैन हो मलाई, हेर्ने जे पायो त्यो भन्दैछ।
कुन चाहिँ साथी, कुन चाहिँ जिन्दालाई भनेको छु मैले? कत्रा छन् त्यो जिन्दा? कति क्लासमा पढ्ने खालका छन्?
जिन्ना भन्नाले कि मैले दुध खाने बच्चा भने हो र?
कत्रो छन् त, मतलब दिपिका जत्रै कि त्योभन्दा ठुलो कि?
अलि ठुला छन् दिपिका भन्दा, अनि तिनीहरूको अनुहार चाहिँ याद छ मलाई, नाम के थाहा छ। अनि तिनीहरूले त्यत्तिकै आएर किन भने त मलाई एक्कासी भने क्या मैले।
कहाँ भेट भएको, कहाँनिर, कस्तो पसलमा बसेर?
पार्कमा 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 पार्कमा।
पार्कमा के एसिकेर बसेका विद्यार्थी हुन् कि?
ड्रेसमै आएको थिएँ कि
अँ, स्कुल ड्रेसमै थियो बच्चाहरू। अनि सुरुमा त मिना दिदी भन्दै आउनुभयो, आउनुभयो अरे, आएँ। अनि त्यसपछि लगाएर त्यतिकै बसिरहेको थियो। अनि के छ खबर भनेर मैले तिनीहरूलाई चिने हो क्या, नाम चाहिँ आउँदैन, देख्यो भने म चिन्छु।
कहाँनिरको घर, कहाँनिरको?
मैले सबै याद हुन्छ भने स्कुलमा चिनेको बच्चाहरू।
डाँडा गाउँतिरको हो कि कतातिरको हो त्यो त छुट्याउन सकिस् होला नि।
हो, त्यति त्यो के त्यो मिल भन्दा नि उतैबाट जान्छ ती बच्चाहरू। के बच्चा त के भन्नु।
त योसँग बोल्छु भने पनि थाहा छैन।
गाइस अब के भन्नु, रुनु पर्यो।
झोला थियो कि बोकेर कि कत्रो हो कि झोलै थिएन?
कस्तो छ क्या यो झोला कत्रो थियो के थियो सबै सोध्छ।
मेरो बारेबाट सोचिने को रहेछ त फेरि?
छोडिदियो अब।
कस्तो टाइपकी छे भन्, अनुहार कस्तो छ, सेती छे कि काली छे कि कस्ती छे?
गाउँका मान्छेले त त्यतिकै कुरा बनाएनन् होला नि।
बनाएकै हो, मलाई थाहा हुनु परेन म कोसँग चाहिँ बोलेको छु र नि, अनि कसलाई चाहिँ थाहा त नि म तँसँग बोल्छु भनेर।
नगरिकन तिनीहरूले मलाई कसरी सुनाउन आयो त?
मलाई के थाहा, मैले नै चिने होइन, अब म कसरी भन्नु त?
छैन।
फोटो हेर, त्यहाँ फोटो हेर। अलि ठुलो बनेको छु।
ए यो बहिनी त हाम्रो त फोटो खिचिदिने बहिनी होइन। होइन, यो अर्कै थियो कि हो, यत्रो यत्रै छ हाइट। अनि
के भन्छे?
तिमीहरू कहिलेकाहीँ बाख्रा हेर्न पनि सँगै जान्थ्यौ रे। गाई चाहिँ ओभरै भयो क्या।
बाख्रा हेर्न सँगै जान्छौ।
ल ल छोडिदियो अब, भन्नेले भनिहालेँ, सोचेको थिइनँ।
भान्ने कि भक्कु नभएको कुरा गरेन। मलाई शङ्का गरेर मैले त्यस्तो भन्छु भने मसँग नबोल्दा हुन्छ है। मैले भएकै कुरा गरेँ। मैले यस्तो नराम्रो सोचेर चित्त दुखेर मैले यतिसम्म भन्छु लाग्छ भने नि फ्रेन्डसिप नगर्दा पनि हुन्छ, मसँग भनिरहेको छु।
ए आज
मलाई विश्वास गर्ने भए,
आएर मेरो फ्रेन्डसिप तँलाई चाहिएन छ होइन?
के हो भने भोलि शङ्का गरेर रुन्छस् भने म के भन्नु भन् त?
अनि मान्छेले
मलाई मेरै विश्वास छैन भने मेरो फ्रेन्डसिपको विश्वास छ तँलाई? तँलाई मेरै
भनेर भन्छु भने कतिजनाले कुरा सुनाएका छन्।
तैँले मलाई
मैले भन्ने हो भने के मैले त्यो सबैजनाको कुरा सुनेर के तँलाई नराम्रो सम्झिनु?
गएपछि मैले गर्छु।
जति यत्रो वर्षदेखि मलाई विश्वास छैन तँमाथि, तैँले भन्दैनस् भन्ने।
तैँले चाहिँ मलाई अरूले तँलाई झस्छ कसैले केही तैँले आएर मलाई सोध्दै सोध्दिनँ, तँलाई चित्त दुख्छ दुख्दैन?
सुनाएका छन्, हेर, तँलाई जस्तो मलाई पनि सुनाएका छन् क्या। तर मैले तँलाई विश्वास गर्छु।
रुवाउनु पऱ्यो भने त रुँदैन।
मैले तेरो जस्तो म त झन् त बाहिर बसेर दुई दिन गाउँमा छिरेका मान्छेहरू
भने पनि मैले अरूले भने पनि मैले विश्वास नगरेर तँलाई मैले केही पनि भाग गरिसकेँ कि तैँले चाहिँ आज दुई जग्गा दुईटा खुच्ची आएर सुनायो भन्दैमा कि न मैले चिनेको।
बहिनी पनि त हब्बै
न त म साथीहरूसँग कुरा गर्छु भने म घरबाट बाहिर कोठाको कोठा मोबाइल चलाएको चलाएको गर्ने मान्छे म दुनियाँ लगाएर बस्छु होला त।
किन चलाएकी त मोबाइल?
यदि चित्त दुखेर नि, यदि यसले यस्तो यत्रो वर्षको फ्रेन्डसिप अब आज आएर शङ्का भएर यसले यस्तो भन्ने रहेछ है, मलाई यस्तो भनेर यस्तो लाग्छ भने मसँग नबोल्दा हुन्छ है। मैले भएकै कुरा गरेको छु म, किनभने मैले विश्वास गरेपछि अरूले पनि मलाई विश्वास गर्नु पर्यो, नत्र भयो भने जरुरी छैन मलाई।
ल ल नबोल।
शङ्का भन्ने कुरा यदि साथीले साथीलाई विश्वास गरेन भने नि हरेक कुरा सुनाउँछन् कि गाउँमा मान्छे हरेक कुरा सुनाउँछन्।
आन्टी पनि आउनुभयो।
त्यो के सबै सत्य मान्नु? यदि मैले तँलाई
यहाँ झगडा हुन्छ, तँलाई नै बोलाउन आउँछु त, तँलाई नै कल गर्छु, तँलाई नै मेसेज गर्छु, त्यस्तो लाग्थ्यो।
साँच्चै रुवाउनु लाग्यो।
के छ केही छैन, भइगयो होइन। मन दुखेछ, चित्त दुखेछ, दुई अर्को व्यक्ति कुराले चित्त दुखेछ, मन दुखेछ भएछ हजुर होइन, ठिकै छ, सरी होइन, मेरै गल्ती हो, मैले भनेको रहेछ, नभनेको कुरा म ठिकै छ, केही छैन।
अनि त्यस्तो कुरा अनि तैँले नभनेको किन सरी भन्छेस्? हेरेको त म।
अब बाँकीको जिन्दगी हजुर आफ्नो फ्रेन्डसिपमा अगाडि नबिताउनु होला। म त यस्तै मान्छे होइन, मैले
ओइ त साथी, म त फ्रेन्डसिप गर्दिनस्। आजदेखि तँ एउटा म एउटा हो।
8, 8, 9, 10, 11, 12, 12मा पुग्न आँटिसक्यो।
गेट बन्द गरिदिए।
अहिले पनि अझै पनि फ्रेन्डसिपमा विश्वास छैन रहेछ भन्ने कुरा मैले यहाँबाट थाहा पाएँ होइन।
प्र्याङ्क भनेर अलिकति पनि सोचिनँ।
ल ल ल ल ल भयो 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 भयो
मैले नै तँलाई नराम्रो सम्झिने भए मैले नै दुनियाँ साथीहरूलाई मिलाउँदैन थिइनँ होला होइन।
भयो भयो, अब धेरै नबोल।
ठिकै छ, केही छैन, बोल्नु भयो।
एकचोटि यता हेर त, एकचोटि यता हेर त।
हेर्नु छैन क्या मलाई, हेर्नु छैन क्या, म नराम्रो भन्ने मान्छे होइन। ठिकै छ, केही छैन।
ओइ
अझै पनि निकालो नराम्रै शब्दले पनि अरूले लागेकै कुराले पनि राम्रो एन्सर निकालो, ठिक छ।
रुई हेर्दिनँ त, क्यामेरा देखाएको।
के भन्नु छैन, हाँसेकै अब त के ठिकै छ, भइगयो, राखेको मैले।
ओ यसले त हेर्दा नि हेरिन त यार, झन् प्र्याङ्क गरेको भनेर क्यामेरा त फर्काउँदा नि नहेरिराख्थ्यो त। छिटो ढिलो भइसक्यो यार, भिडियो लामो भइसक्यो। तेरो साथी युट्युबर भन्ने थाहा छ थाहा छैन?
यो भिडियो चाहिँ हालिस् भने कसम मारिदिन्छु नि मैले। कस्तो उसले
प्र्याङ्क हो प्र्याङ्क हो भनिरहेको थिएँ क्या बुनुले, बरु प्र्याङ्क हो प्र्याङ्क हो भनिरहेको थिएँ। गाइस यसले अनुहारै देखाइन।
राम्रो लाग्यो मासाले कुन मोडमा बसिरहेको छु दिनै पछि यसरी प्र्याङ्क प्र्याङ्क भन्दै अर्को फिलिङ्स नखेलै मैले भनिरहेको छु नि। मान्छे के तालमा बसेको हुन्छ,
खेलेको होइन कि कति भएको थियो।
के टेन्सनमा भएर के भएर बसेको हुन्छ, दिमाग चाटेको छ, प्र्याङ्क भनेको छ। ल ल, एमबी छैन मेरो, राख।
Bye bye.
गाइज, हजुरहरूलाई मेरो प्र्याङ्क कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। 500 स्पेसल चाहिँ अब मैले के बनाऊँ के बनाऊँ भनेर एउटा चाहिँ मैले अनि प्र्याङ्क गरिदिइहालेँ बिचारी होइन, एकदम इमोसनल पनि भएँ, रिसाई पनि अनि थर्काई पनि, अनि त्यही नै हो। यो गाइज, हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब, साथसाथै सल्लाह सुझाव दिन नबिर्सिनु होला। अनि once again thank you so much for everyone, यति धेरै मायाको साथ सपोर्टको लागि। अब के कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि सी you, छिट्टै नेक्स्ट भिडियोमा भेट्ने नै छु। स्टे ट्युन गाइज, अर्को भिडियो लिएर छिट्टै नै आउनेछु। Okay, bye bye, thank you so much for watching my video, love you all.